Hello everyone, welcome back to Manoj Traveler. And as you can see, today I am in Budapest and in front of Parliament of Hungary. At evening, it's also called Paris of the East, and the reason behind is the lightning used in this city. Right now I am in Buda district and it is separated by the river Danube. You can see there in the medium is the river Danube. The other side is Pest, that's the flat land which occupies about third part of the district. And right now we are standing here in Buda district and it's the Fisherman Bastion. The two districts are divided by, as I told you earlier, the Danube River and connected by the Chain Bridge, which I will show you from other side. From the Buda Castle, it will be a beautiful view from there. But from here you can enjoy the view of the Parliament of Hungary. With the evening lightning, it looks like golden building. And right now I have with me, as usual, our Shwetaji, Swarnim sir, and Sushant brother. So guys, today we are in Budapest, Hungary, and our tour is almost after 4 to 5 months. We have a gap of 4 to 5 months, I think. Lastly, we were in Austria. So in comparison to Austria, the first day here in Budapest, how do you feel? Is it beautiful than Austria, Salzburg, worth visiting here, or Budapest was more rated, highly rated?
No, I think Budapest is here.
So guys, होइन, अब यहाँबाट हामीले बिस्तारै टाइम ल्याप्स पनि लिन्छौँ होइन, तर त्यसको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ टुरिस्टहरू कति हाई नम्बरमा के, यहाँ अलमोस्ट मिलियन्स अफ टुरिस्ट आउँछन् होइन। यहाँ इस्टिमेसन अनुसार more than 30 millions every year होइन टुरिस्ट आउँछन्। र यो चाहिँ तपाईँको पुरा युरोपमै होइन population wise 9th largest city हो। सो इमेजिन गर्नु, 9th largest city in Europe होइन। र वर्ल्ड वार पछि पनि कति डेभलप भइसक्यो, मतलब पर क्यापिटा इन्कममा त्यति धेरै डेभलप कन्ट्रीमा गनिँदैन युरोपमा, तर पनि एज अ ब्युटी आर्किटेक्ट र यो बिल्डिङ्सहरूको नेचुरल ब्युटी जुन हिल्सहरू छ त्यो सबको कम्पेरिजनमा हेर्ने भने यो धेरै नै राम्रो, धेरै नै डेभलप्ड कन्ट्री हो। अब यहाँबाट चाहिँ होइन हामीहरू बिस्तारै त्यो गर्दा गर्दै हिँड्दै हिँड्दै उता ब्रिज, चेन ब्रिजमा जान्छौँ। र त्यो चेन ब्रिज चाहिँ होइन म्याक्सिमम् बलिउड मुभीहरूमा युज भएको छ, जस्तै हम दिल दे चुके सनमको मेन क्लाइम्याक्स सिन त्यहीँ सुट भएको छ। लेटेस्ट जब ह्यारी मेट सेजल शाहरुख खानको जुन आएको थियो त्यो पनि त्यहीँ सुट भएको छ होइन। म्याक्सिमम् बलिउड मुभीहरूको लागि यो एट्र्याक्टिभ एउटा सुटिङ साइट्स हो। अब बलिउडले तपाईँलाई थाहा छ नर्मल साइटहरूलाई त लिँदैन, भनेपछि कति ब्युटी होला यो। अब यो आज हामी इभिनिङ एक्सप्लोर गर्छौँ र भोलि बिहान फेरि हामी आउँछौँ यसको अरू अरू क्यासलहरू, अरू अरू ठाउँहरू एक्सप्लोर गर्नलाई। So keep with us, keep being with us होइन। सो गाइज होइन, let's move to another site होइन। र यो सँगसँगै होइन अब यहाँ पनि यो जुन फिसरम्यान छ, फिसरम्यान बास्टियन, यहाँको पनि ब्युटी हेर्न सक्नुहुन्छ यो सँगसँगै। सो गाइज यो हेर्नु होइन, मतलब हरेक चिजलाई यस्तो आर्किटेक्ट तरिकाले बनाएका छन् होइन, यस्तो ब्युटी लुक दिएका छन् नि कि तपाईँ मतलब अलमोस्ट एउटै बिल्डिङलाई कन्टिन्युस फोटोग्राफी मात्र गर्न खोज्नुभयो भने नि हरेक एउटा सिलिङमा दिएको त्यो डेफिनेसनहरू हरेक साइडमा हेर्नु भने कति फाइन वर्क गरेका छन् होइन। अब हामी यसरी नै अर्को साइड जान्छौँ जहाँबाट कि त्यो ब्रिजको भ्यू राम्रो आओस् र हामी ब्रिजमा पनि जान्छौँ। So keep being with us. ल जाउँ अब ब्रिजतिर गाइस, ब्रिजतिर।
Let's go.
And now we are on the spot from where we can see Chain Bridge. होइन, I mean to say the beautiful view of Chain Bridge होइन। हामीले अघि पनि चेन ब्रिज हेरिरहेका थियौँ तर यति राम्रो भ्यू आएको थिएन। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू आउँछ भनेर भन्छन्, त्यो म तपाईँहरूलाई देखाउँछु होइन, एकैछिन है त। ओ यत्तिकै हेर्नु यो कस्तो राम्रो यो चाहिँ यता लेफ्ट साइडमा भएको बुढा क्यासल।
अघि हामी भएको चाहिँ पार्लियामेन्ट बिल्डिङ र यो चाहिँ यहाँको च्यान ब्रिज, जहाँको मोस्ट अफ the Bollywood सुटिङहरू भएको थियो होइन। हेर्न सक्नुहुन्छ पुरा सिटी नै लाइटले डेकोरेट गरेको छ। र यो सहरको घुमाएपछि दानुबे रिभरको यो छेउमा ब्याङ्कमा बसेर मजाले थकाइ मेटाउन सकिन्छ है। सो गाइज होइन, हामी फाइनल्ली त्यहाँबाट क्यासलबाट ओर्लेर हिँड्दा हिँड्दै यहाँ आइसकेका छौँ ब्रिजमा, फेमस च्यान ब्रिज। ओ यो ब्रुदा, यो भनेको के अरे हङ्गरीमा? Good good. So तर यो ब्रिजबाट हेर्नु त्यो पार्लियामेन्टको भ्यू कस्तो बब्बाल छ यार। यो लाइटहरू परेर धेरै एन्टी लाइट भएन, तर यो भ्यू कस्तो बब्बाल छ यहाँको। तपाईँको यो ब्रिजको क्या, जुन हाम्रो आई लेन्सले जुन हेर्छ नि, त्यो भ्यू अति नै बबाल छ। र यहाँबाट तपाईँले हेर्न उता पार्लियामेन्ट हेर्न सक्नुहुन्छ। अघि जुन हामीले देखाएको थियौँ यस्तो राम्रो भ्यू होइन, गोल्डन बिल्डिङ जस्तो। यहाँबाट यो ब्रिज नहलाम न, यो ब्रिज त अलिअलि हल्दो रहेछ। र यो ब्रिजले नै तपाईँको उतापट्टि राइट साइडमा भएको पेस्ट र यतापट्टि बुडा हिल्स, यो दुवैलाई जोइन गर्ने काम गर्छ होइन। र यो दुवै चाहिँ कम्प्लिट एउटा चाहिँ बुडापेस्ट डिस्ट्रिक्ट हो। अब यहाँ धेरै नै दैनिक जस्तो नै एकदम टुरिस्टको घुइँचो लागिरहेको हुन्छ। अघि जुन हामीले क्लाइमेक्सको कुरा गरेका थियौँ नि, त्यो क्लाइमेक्सको सिन पनि यहीँनिर सुट भएको थियो। अब म यहाँबाट थोरै तपाईँहरूलाई त्यो बुडा हिल्समा लाइटनिङहरू देखाउँछु। यो चाहिँ बुडा हिल्स हो, अघि जुन हामी जहाँ गएका थियौँ यो बुडा हिल्सको लाइटनिङहरू भयो। अब यो चाहिँ बुडापेस्ट क्यासल जुन अघि हामी माथि थियौँ। सो होप गाइज होइन तपाईँहरू इन्जोय गर्नुभयो होला। आज हामी पनि एकदम थाकेका छौँ। आज भर्खर बर्लिनबाट आएको, फ्लाइटमा आयौँ, त्यसपछि उता गइयो। सो अनि थाकेर सबैजना साथीहरू अगाडि अगाडि जाँदैछन्। अब हामी यहाँबाट यतिकै यो रिभरको वरिपरि वरिपरि हिँड्छौँ र भोलि फेरि तपाईँहरूको लागि एउटा नयाँ ब्लग लिएर आउँछौँ। Till then take care, bye bye, have a good night.